आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको च्याप्टर 2 जुन रहेको छ मार्केट इक्विलिब्रियम एन्ड एफिसियन्सी, यो च्याप्टरसँग सम्बन्धित इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन्सहरू चाहिँ हामी यो भिडियोमा सल्भ गरेर देखाउनेछौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यो च्याप्टरबाट है, जस्तो यो च्याप्टर 2 को चाहिँ सबै थ्योरी कन्सेप्टहरू, थ्योरी टपिकहरूलाई चाहिँ हामीले कभर गरेका थियौँ र न्युमेरिकल प्रब्लम गर्नको लागि चाहिँ केही हदसम्म थ्योरिटिकल कन्सेप्ट हामीसँग भयो भने हामीलाई धेरै सजिलो हुन्छ। पहिला सुरु केही सिम्पल फर्मुलाहरू जुन चाहिँ हामीलाई चाहिन्छ त्यो बुझौँ है। जस्तो हामीले डिमान्ड फङ्सन भनेर अगाडिको भिडियोमा पढेका थियौँ, सप्लाई फङ्सन भनेर पढेका थियौँ। डिमान्ड फङ्सन पनि दुईटा थियो, एउटा लिनियर डिमान्ड फङ्सन, अर्को नन लिनियर डिमान्ड फङ्सन, दुई प्रकारका डिमान्ड फङ्सन हुन्छन् है। अब के भनेका थियौँ डिफिनेसनमा चाहिँ भन्दाखेरि लिनियर डिमान्ड फङ्सन भनेको चाहिँ त्यस्तो डिमान्ड फङ्सन जसको चाहिँ स्लोप एउटै रहन्छ, त्यस्तोमा चाहिँ हामी के भन्छौँ, लिनियर डिमान्ड फङ्सन भन्छौँ। नन लिनियर डिमान्ड फङ्सन भनेको जसको स्लोप एउटै हुँदैन, त्यसलाई चाहिँ हामी नन लिनियर डिमान्ड फङ्सन भन्छौँ। त्यसै गरी सप्लाई फङ्सन पनि दुई खालको थियो, एउटा लिनियर सप्लाई फङ्सन र अर्को नन लिनियर सप्लाई फङ्सन, थ्योरीमा पनि सोध्न सक्छ। अनि लिनियर सप्लाई फङ्सन भनेको के भन्दाखेरि त्यस्तो सप्लाई फङ्सन जसको स्लोप चाहिँ कन्स्ट्यान्ट रहन्छ, एउटै रहन्छ, सेम रहन्छ हो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, लिनियर सप्लाई फङ्सन भन्छौँ। र नन लिनियर भनेको जसको स्लोप चाहिँ एउटै हुँदैन हो, जसको स्लोप चाहिँ चेन्ज भइरहेको छ थ्रु आउट it's length, त्यस्तोलाई चाहिँ हामी नन लिनियर सप्लाई फङ्सन भन्छौँ। ल, लिनियर डिमान्ड फङ्सनको फर्मुला के हो अथवा यो फङ्सनलाई हामी कसरी एक्सप्रेस गर्न सक्छौँ भन्दाखेरि चाहिँ क्युएस, क्वान्टिटी अफ कुनै पनि यक्स भनेको चाहिँ कुनै पनि यक्स भनेको कमोडिटी, जस्तो चाउचाउ होला, चाउचाउको नाम चाहिँ यक्स भने जस्तो भयो क्या, त्यो यक्स भन्ने कमोडिटीको क्वान्टिटी चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि ए माइनस बिपिएक्स भनेको है, पिएक्स भनेको त्यही यक्स भन्ने वस्तुको प्राइस, र यो ए र बी भने के भन्ने कुरा आयो नि त। क्युएक्स भनेको क्वान्टिटी, यक्सको क्वान्टिटी मात्रा, अनि पिएक्स भनेको यक्सको प्राइस, अनि यो ए र बी भनेको चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ। यो ए भनेको यसलाई इन्टरसेप्ट अथवा अटोनोमस डिमान्ड भनिन्छ र अर्को बी भनेको चाहिँ के हो, स्लोप, जुन हामीले स्लोप भनेर डिफिनेसनमै लिनियर डिमान्ड फङ्सनमा स्लोप एउटै हुन्छ भनेको थियौँ नि, हो त्यो एउटै भएको स्लोप चाहिँ के हो, बी हो। ल, त्यसलाई हामी यो बी भन्ने फर्मुलामा राख्छौँ। अनि यहाँ माइनस किन राखेको, जस्तो यहाँ हेर्नु त तलपट्टि हामीले लिनियर सप्लाई फङ्सन छ, यसको पनि हेर्नु त QX equal to A plus BPX छ, यहाँ चाहिँ माइनस छ, यहाँ चाहिँ प्लस छ। यो माइनस र प्लसको कुरा के हो भने मूल्य र डिमान्ड है, कुनै पनि वस्तुको डिमान्ड र प्राइस यिनीहरूको रिलेसन के हुन्छ भन्दाखेरि इन्भर्स हुन्छ, उल्टो हुन्छ। मूल्य बढ्यो भने डिमान्ड घट्छ र मूल्य घट्यो भने डिमान्ड बढ्छ। मूल्य र डिमान्डको रिलेसन उल्टो हुन्छ, त्यही उल्टो हुने भएको कारणले गर्दाखेरि डिमान्ड फङ्सनमा माइनस हुन्छ, याद गर्नु। अनि यहाँ सप्लाई फङ्सनमा चाहिँ ए प्लस बिपिएक्स छ, यो चाहिँ किन प्लस भयो त सप्लाई फङ्सनमा चाहिँ भन्दाखेरि मूल्य बढ्यो भने सप्लाई पनि बढ्छ, मूल्य घट्यो भने सप्लाइड क्वान्टिटी घट्छ हो। यो मूल्य र आपूर्तिको सम्बन्ध के छ, सकारात्मक छ। मूल्य बढ्यो सप्लाई बढ्यो, मूल्य घट्यो सप्लाई घट्यो। सो फर्मुला के हुन्छ, QX equal to A plus BPX हुन्छ। यसमा कन्फ्युजन हुनु, ए माइनस बिपिएक्स र ए प्लस बिपिएक्स, यसमा कन्फ्युजन हुनु भएन। अब अर्को छ हामीले यहाँ जान्नुपर्ने मार्केट इक्विलिब्रियम कन्डिसन है। मार्केट इक्विलिब्रियम कन्डिसन भनेको त्यस्तो अवस्था जहाँ चाहिँ मार्केट इक्विलिब्रियम हुन्छ। यो कुन अवस्थामा हुन्छ भन्दाखेरि जब डिमान्ड र सप्लाई बराबर हुन्छ नि, हो त्यो चाहिँ इक्विलिब्रियम कन्डिसन हो। र इक्विलिब्रियम मार्केटले के भन्छ, एउटा पर्फेक्ट मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मूल्य बजारले निर्धारण गर्छ र त्यो बजारले निर्धारण गरेको मूल्य भनेको जब डिमान्ड र सप्लाई बराबर हुन्छ। सो यदि हामीलाई इक्विलिब्रियम कन्डिसनको न्युमेरिकल प्रब्लम आयो भने यो QD equal to QS हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सो यो बेसिक फर्मुलाहरू है, जहाँ ए भनेको के रहेछ, इन्टरसेप्ट अथवा इन्टरसेप्ट प्यारामिटर पनि भन्न सक्छ, बी भनेको के अटोनोमस डिमान्ड हो। त्यसै गरी सप्लाई फङ्सनको केसमा ए भनेको इन्टरसेप्ट प्यारामिटर अथवा अटोनोमस डिमान्ड होइन कि सप्लाई हुन्छ, अनि यो बी भनेको त स्लोप नै भइहाल्यो। सो बी भनेको के हो, स्लोप। यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ। लिनियर डिमान्ड फङ्सनमा ए माइनस बिपिएक्स, किनभने डिमान्ड र प्राइसको रिलेसन उल्टो छ, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ, प्राइस घट्दा डिमान्ड बढ्छ, र अर्को ए प्लस बिपिएक्स हुन्छ सप्लाई फङ्सनको केसमा। ल, अब यो बेसिक कन्सेप्ट हो। अब हामीले सर्ट क्वेसनहरू राखेको छौँ जुन चाहिँ अब हामीलाई 2 मार्क्समा सोध्न सक्छ। अब 2 मार्क्समा सोध्यो भने यस्ता खालका क्वेसन आउन सक्ने भयो। For example, if intercept parameter is 18 and slope of the demand, यहाँ डिमान्ड डबल भएछ, and slope of the demand function is 3, derive the linear demand function भनेको छ। लिनियर डिमान्ड फङ्सन डिराइभ गर्नु भनेको छ। लिनियर डिमान्ड फङ्सन डिराइभ गर्नु त हाम्रो के हो, यो कुरा जान्नु पर्यो, QX equal to A minus BPX। So A भने के हो, बी भने के हो, पिएक्स भने के हो, क्युएक्स भने के हो, यो त हामीलाई बुझ्न जरुरी छ। सो मेन कुरा ए र बी हामीलाई दिएको छ कि छैन हेर्नु पर्यो। यार के के दिएको छ हेरौँ त।
Intercept parameter is 18. Intercept parameter, यो इन्टरसेप्ट प्यारामिटरलाई लिनियर डिमान्ड फंक्सनमा हामी इन्टरसेप्ट प्यारामिटरलाई हामी केले डिनोट गर्छौँ? ए ले। यो ए भनेको कति दिएर छ भन्दाखेरि 18, ठिक छ। And slope of the demand function, स्लोपलाई चाहिँ हामी यो डिमान्ड फंक्सनको स्लोपलाई हामी केले डिनोट गर्छौँ? बी हो। सो यहाँ हामीलाई स्लोप पनि दिएको छ जसलाई हामी केले डिनोट गर्छौँ? बी ले। एलाई चाहिँ इन्टरसेप्ट अथवा अटोनोमस डिमान्ड पनि भन्न सक्छ क्वेसनले। अनि यहाँ हामीलाई स्लोप कति दिएको छ भन्दाखेरि 3। नाउ अब हामीलाई निकाल्नु के भनेको छ? Derive the linear demand function. Linear demand function के हो? Qx is equal to A minus B P X. अब यसलाई राखौँ, or qx is equal to A को ठाउँमा कति राख्ने? 18 राख्ने, माइनस b को ठाउँमा कति राख्ने? 3 राख्ने, px राख्ने, which is our answer. Therefore the लास्टमा एउटा सेन्टेन्स पनि मिलाएर राख्न सक्नुहुन्छ। Therefore the linear demand function is भनेर टक्कै यो लेख्न सक्नुहुन्छ। ल, यो हाम्रो 2 मार्क्सको सोलुसन भयो। अब अर्को question, determine the supply function. अब यो चाहिँ सप्लाई फंक्सनसँग रिलेटेड कुरा हो। Determine the supply function of if autonomous supply. Autonomous भनेको अटोनोमस र इन्टरसेप्ट भनेको एउटा इन्टरसेप्ट प्यारामिटर पनि भन्न सक्यो अथवा अटोनोमस पनि भन्न सक्यो। अटोनोमस सप्लाई दिएको छ, यानि कि के दियो? ए दियो, जसलाई इन्टरसेप्ट पनि भन्न सक्छ। अघि माथिको क्वेसनमा इन्टरसेप्ट प्यारामिटर भनेको थियो, अब यहाँ अटोनोमस भनिरहेको छ, एउटै कुरा हो है, इन्टरसेप्ट अथवा अटोनोमस भन्न सक्छ। अनि अब यसको नि गिभन टिपौँ न त। ल, if autonomous supply, autonomous सप्लाईलाई हामी केले डिनोट गर्छौँ भन्दाखेरि एले डिनोट गर्छौँ। सो यो ए हामीलाई कति दिएको छ? 15 दिएको छ। त्यसै गरी slope of the supply curve, स्लोपलाई हामी केले डिनोट गर्छौँ? बीले डिनोट गर्छौँ हो। स्लोपलाई त हामी बीले डिनोट गर्छौँ। स्लोप कति छ भन्दाखेरि रिमेन्स कन्स्ट्यान्ट एट 4, सधैँभरि एउटै हुन्छ र कति हुन्छ? 4 हुन्छ भनेको छ। सो अब हामीलाई निकाल्नु पर्ने के छ? Determine the supply function. Therefore supply function के हुन्छ भन्दाखेरि qx is equal to A plus bpx हुन्छ। ल, सप्लाई फंक्सनमा a plus bpx हुन्छ, है डिमान्ड फंक्सनमा चाहिँ a minus bpx हुन्छ भने यहाँ चाहिँ प्लस bpx हुन्छ। अब यहाँ राखौँ, or qx is equal to A भनेको कति? 15, अनि b भनेको कति? 4 px। अब लास्टमा एउटा ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ। देयरफोर अब हामीलाई सोधेको के हो? डिटरमाइन the supply function भनेको छ नि। Therefore the supply function is के हो भन्दाखेरि हामीले के निकाल्यौँ? Qx is equal to 15 plus 4px भनेर यसरी हामी निकाल्न सक्छौँ। यसरी 2 मार्क्सको क्वेसनमा यस्ता क्वेसन आयो भने यसरी सल्भ गर्न सक्छौँ। जस्ट तपाईँले के बुझ्नु पर्यो? ए भनेको के हो, बी भनेको के हो बुझ्नु पर्यो। डिमान्ड फंक्सन, लिनियर डिमान्ड फंक्सनमा माइनस हुन्छ भने यो लिनियर सप्लाई फंक्सनमा चाहिँ प्लस हुँदो रहेछ। अर्को टाइपको क्वेसन है त, consider the following demand and supply function. हामीलाई यहाँ दुईटा फंक्सन दिएको छ है, डिमान्ड एन्ड सप्लाई फंक्सन दिएको छ। डिमान्ड फंक्सन हेर्नुहोस् त 75 माइनस 5px छ, अनि सप्लाई फंक्सन चाहिँ 10px छ। अहिलेको जुन हामीले लिनियर सप्लाई फंक्सनमा चाहिँ फेरि a minus bpx भनेको थियो नि हैन, यहाँ 0 थियो क्या, a भनेको 0 थियो भने बुझ्नु पर्यो है। तर पनि हामीलाई त्यहाँ इन्टरसेप्ट अनि यो स्लोप यो खालको केस चाहिँ यहाँ छैन है। एउटा डिमान्ड फंक्सन दिएछ, एउटा सप्लाई फंक्सन दिएछ, अनि क्युडी र क्युएस भयो। अनि determine the equilibrium price and quantity mathematically भनेको छ। इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्नु भनेको छ। अब अघि हामीले लेखेको फर्मुला अनुसार इक्विलिब्रियम कुन कन्डिसनमा हुन्छ? जब क्युडी यानि कि डिमान्ड फंक्सन र जब क्युएस जब सप्लाई फंक्सन बराबर हुन्छ नि, त्यो अवस्थामा मात्रै इक्विलिब्रियम हुन्छ। भनेपछि अब हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी डिटरमाइन गर्नु भनेको छ। यसको सोलुसन गरौँ है त। यसको सोलुसन गर्दाखेरि here equilibrium price, यसलाई मैले डाइरेक्टली लेखेँ, गिभनहरू टिपिनँ। तपाईँले एक्जाममा सोल्युसन गर्दाखेरि गिभनहरू टिप्नु होला, जस्तो कि here demand function QD equal to यो, supply function QS equal to यो भनेर लेख्नु होला है त। Here equilibrium condition exist if, कुन बेला चाहिँ इक्विलिब्रियम कन्डिसन हुन्छ त भन्दाखेरि जुन बेला चाहिँ क्युडी बराबर क्युएस हुन्छ। अब भ्यालु प्लेस गरौँ, जुन बेला क्युडी र क्युएस बराबर हुन्छ त्यो बेला मात्र इक्विलिब्रियम हुन्छ। अब त्यो बेला भएको इक्विलिब्रियममा जुन प्राइस छ र क्वान्टिटी छ त्यो नै इक्विलिब्रियम प्राइस र क्वान्टिटी हो। त्यो र क्युडी र क्युएस बराबर भएको अवस्थामा इक्विलिब्रियम हुन्छ भने क्युडी को ठाउँमा हामीले के लेख्न पायौँ? 75 minus 5px minus QS को ठाउँमा के लेख्न पायौँ?
10 px। अब यसलाई सल्भ गरौँ, px px लाई एक ठाउँमा लगाउँ, नम्बर नम्बरलाई अर्को ठाउँमा लगाउँ। अब नम्बर त यही 75 मात्रै रहेछ भने चाहिँ 5 px लाई उता लगाउँ त के हुन्छ भन्दा 10 px, यो 5 लाई उता लाँदा प्लस हुन्छ, plus 5 px or 75 equal to 10 र 5, 10 plus 10 5 px plus 5 px भनेको 15 px हुन्छ और 75। अब यो 15 लाई यता पठाउँदाखेरि डिभाइड हुने भयो px, therefore px कति आयो त भन्दाखेरि 15 2 जा 30, 4 जा 60, 5 जा, px कति आयो 5 आयो। भने पछाडि यसरी हामीले px equal to 5 निकाल्न सक्यौँ। अब मैले यहाँ ठाउँ अटेन, मैले मेटेँ है त। हामीले के निकाल्यौँ px equal to 5, यानि कि यो p भनेको त प्राइस भने हो नि त। सो q भनेको क्वान्टिटी हो, p भनेको प्राइस हो, त्यही भएर प्राइस त निस्क्यो। इक्विलिब्रियम प्राइस कति रहेछ 5 रुपियाँ रहेछ। यो px भनेको चाहिँ QD र QS बराबर भएको अवस्थामा px कति हुँदो रहेछ 5 हुँदो रहेछ। सो हाम्रो इक्विलिब्रियम प्राइस निस्क्यो कति 5। मैले लेखेँ हियर के निकाल्यो हामीले भर्खर px equal to 5, therefore अब क्वान्टिटी निकाल्नु पर्यो। अब QD बराबर QS हुन्छ इक्विलिब्रियममा त, ल QS लिए पनि भयो QD लिए पनि भयो। जस्तो मैले QS लिएँ, QS कति छ 10 px छ, 10 इन्टु px भनेको कति आयो हाम्रो 5 आयो भने चाहिँ कति आयो 50 आयो। अब अर्को पनि हेर्नु ल, QD पनि लियौँ, QD कति छ 75 माइनस 5 px छ, यसको पनि भ्यालु राखौँ न, 75 माइनस 5 इन्टु px भनेको हाम्रो इक्विलिब्रियम px कति आएको छ 5, 75 माइनस 25 कति आयो 50 आयो। ल हेर्नु त QS पनि 50 QD पनि 50 भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस 5 आयो, इक्विलिब्रियम क्वान्टिटी कति आयो 50 आयो। सो यो नै हाम्रो एन्सर हो। Therefore equilibrium price is rupees कति 5 रुपियाँ भयो। Therefore equilibrium quantity is कति आयो, इक्विलिब्रियम क्वान्टिटी कति आयो 50। यो Q भनेकै क्वान्टिटी हो नि त। अब अर्को question, if individual demand function QDX equal to 24 minus 4px, assume 10 individual customers and market supply function यति डिटरमाइन भनेर अनि हामीलाई क्वेसनहरू दिएको छ। भने चाहिँ हामीलाई के दियो भन्दाखेरि इन्डिभिजुअल डिमान्ड फङ्सन दियो। यहाँ हेर्नु त इन्डिभिजुअल डिमान्ड फङ्सन दियो अनि सप्लाई फङ्सन चाहिँ इन्डिभिजुअल होइन कि के दियो मार्केट सप्लाई फङ्सन दियो। यो इन्डिभिजुअल र मार्केटमा के फरक छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो मार्केट बजारमा चाहिँ के हुन्छन् भने धेरै मानिसहरू हुन्छन्, धेरै कस्टमरहरू हुन्छन् नि त। सो यहाँ चाहिँ इन्डिभिजुअल कस्टमरहरू हुन्छन्, इन्डिभिजुअल कस्टमरहरू धेरै हुन्छन्। जस्तो यहाँ क्वेसनले के भनेको छ 10 इन्डिभिजुअल कस्टमरलाई एजुम गर्नु भनेको छ है। भने चाहिँ मानिलियो एकजना 2 3 4 5 6 7 8 9 10 एउटा इन्डिभिजुअल कस्टमरको डिमान्ड फङ्सन दिएछ हामीलाई, तर बजारमा चाहिँ कतिजना छन् भन्दाखेरि 10 जना छन् के, 10 जना इन्डिभिजुअल कस्टमर छन् भने चाहिँ मार्केट डिमान्ड फङ्सन चाहियो नि, किनभने हामीलाई त मार्केट सप्लाई फङ्सन दिएछ भने चाहिँ हामीलाई मार्केट डिमान्ड फङ्सन चाहियो, तर क्वेसनले दिएको छ इन्डिभिजुअल डिमान्ड फङ्सन। कुरा मिल्यो मिलेन? मार्केट सप्लाई फङ्सन दिएको छ भने मार्केट डिमान्ड फङ्सन चाहियो। सो मार्केट डिमान्ड फङ्सन चाहिँ हामीले निकाल्नुपर्छ। र अब हामीलाई यहाँ क्वेसनले सोधेको पनि के हो, सुरुमा मार्केट डिमान्ड फङ्सन कति हो भनेर सोधेको छ है त। सो अब आइनरमा जाउँ पहिला सुरु। मार्केट डिमान्ड फङ्सन यो भनेको कति हुन्छ भन्दाखेरि जस्तो हामीलाई इन्डिभिजुअल डिमान्ड फङ्सन कति दिइरहेको छ भन्दाखेरि 24 माइनस px दिइरहेको छ। ल हेर्नु त, यो इन्डिभिजुअल एकजनाको डिमान्ड फङ्सन यति हुन्छ भने हो मार्केटमा त कतिजना छन् 10 जना छन्, 10 इन्डिभिजुअल कस्टमर छन् भनेपछि इन्टु 10 गऱ्यो भने त मार्केटको निस्क्यो हो। यसरी चाहिँ हामी इन्डिभिजुअल डिमान्ड फङ्सनलाई नम्बर अफ कस्टमर अथवा नम्बर अफ इन्डिभिजुअलले मल्टिप्लाई गर्यो भने हामी मार्केट डिमान्ड फङ्सन निकाल्न सक्छौँ। अब एकचोटि खोलौँ त, 10 इन्टु 24 240 माइनस 10 इन्टु px 10 px हो। मार्केट डिमान्ड फङ्सन नै कति हुन्छ 240 माइनस 10 px। यसलाई देयरफोर भनेर लेख्न सक्नुहुन्छ, therefore market demand function is भनेर लेख्न सक्नुहुन्छ है त। सो यो हाम्रो एन्सर भयो आई नम्बरको। अब जाउँ आई नम्बरमा market equilibrium price and quantity mathematically determine गर्नु भनेको छ। म्याथमेटिकली भनेको यो फर्मुला लगाएर जहाँ चाहिँ QD बराबर QS हुन्छ त्यो फर्मुला लगाएर चाहिँ हामीलाई के निकाल्नु भनेको छ, market equilibrium price and quantity भनेको छ। सो अब यसलाई here market equilibrium price and quantity for पनि लेखिदिउँ अगाडि। For market equilibrium price and quantity हाम्रो के हुन्छ भन्दाखेरि मार्केट डिमान्ड फङ्सन बराबर मार्केट डिमान्ड फङ्सन जुन चाहिँ QD हुन्छ, मार्केट डिमान्ड फंक्सन बराबर के हुनु पर्यो? मार्केट सप्लाई फंक्सन QS हुनु पर्यो। यो त हाम्रो फर्मुला हो, QD बराबर QS हुनु पर्यो हैन त? QD बराबर QS हुनु पर्यो, जहाँ QD भनेको मार्केट डिमान्ड फंक्सन हो, जहाँ QS भनेको मार्केट सप्लाई फंक्सन हो। सो अब भ्यालु राखौँ न, QD कति छ? QD market demand function भर्खर हामीले निकाल्यौँ 240 माइनस 10 PX, अनि मार्केट सप्लाई फंक्सन क्वेसनले दिइरहेछ, कति दिइरहेछ? QSX SX भनेर 40 PX दिइरहेछ हो। अब हिसाब गरौँ, 240 यो 10लाई उता पठाउँदा के हुन्छ? माइनस 10 उता जाँदा प्लस 10 हुन्छ, प्लस 10 PX और 240, 40 प्लस 10 भनेको 50 PX और PX equal to 240 by 50 हुन्छ। यो भनेको 5 4 जा 20.4 आयो, 5 8 4.8 आयो है त। सो हाम्रो PX कति आयो? 4.8 आयो, रुपिस 4.8 आयो, जुन चाहिँ हाम्रो के हो? मार्केट इक्विलिब्रियम प्राइस हो। अब हामी इक्विलिब्रियम क्वान्टिटी पनि निकाल्छौँ। क्वान्टिटी निकाल्नको लागि QD निकाले पनि भयो अथवा QS निकाले पनि भयो, मार्केट सप्लाई फंक्सन अनुसार निकाले पनि भयो अथवा मार्केट डिमान्ड फंक्सन अनुसार निकाले पनि भयो। ल मानिलिउँ QD बाट निकालौँ न हो भनौँ, QD कति हुन्छ? 240 माइनस 10 PX, जस्तो 240 240 नै भयो। अब 10 PX भनेको PX त हामीले कति प्राइस अफ कमोडिटी x कति निकाल्यौँ? 4.8 निकाल्यौँ, 10 इन्टु 4.8। यसलाई हिसाब गऱ्यो भने कति आउँछ भने 240 माइनस 48 आउँछ, यो भनेको 192 हुन गयो। सो QD भनेको 192 आयो, जुन हाम्रो के हुन्छ? इक्विलिब्रियम क्वान्टिटी हुन्छ। यसलाई अझै चेक गर्नुको लागि QS पनि निकाल्न सक्नुहुन्छ। जस्तो QS भनेको मार्केट सप्लाई फंक्सन हामीलाई कति दिएको छ? 40 PX दिएको छ, 40 PX यानि कि 40 इन्टु PX भनेको हाम्रो कति छ? 4.8 छ, 4.8 छ। अब यसलाई मल्टिप्लाई गर्नु भने 4 8 जा 32, 4 8 जा 32, 3 4 4 जा 16 17 18 19, 192 आयो। सो यी QD निकाले पनि 192 आयो, QS निकाले पनि कति आयो? 192 आयो। देयरफोर अब हामीले के भन्न सक्यौँ भन्दाखेरि इक्विलिब्रियम प्राइस भनेको 4.8 हो र इक्विलिब्रियम क्वान्टिटी भनेको 192 हो भनेर यो ल्याङ्ग्वेजमा लेख्नु होला है त। Therefore our equilibrium price is 4.8 र हाम्रो अर्को इक्विलिब्रियम क्वान्टिटी कति हो त भन्दाखेरि 192 भनेर थ्योरीमै लेख्नु होला। अब यस पछाडि हामीलाई के सोधेको छ? Derive market demand schedule and market supply schedule. Market demand schedule र मार्केट सप्लाई सेड्युल बनाउनु भनेको चाहिँ सेड्युल भनेको टेबल, तालिका हो है, जहाँ चाहिँ हामी यति प्राइसमा यति डिमान्ड हुँदो रहेछ, यति प्राइसमा यति डिमान्ड हुन्छ भनेर देखाउने काम चाहिँ मार्केट डिमान्ड सेड्युलले गर्छ। अनि मार्केट सप्लाई सेड्युलले चाहिँ के गर्छ? यति मूल्यमा यति सप्लाई हुन्छ है भनेर देखाउने काम गर्छ। सो अब यो काम हामी अब यहाँ देखाउँछौँ है त। ल अहिले हाम्रो टिपाउन त अहिलेसम्म हामीले निकालेको कुरा के छ? QD भनेको कति निकालेका छौँ हामीले? 240 माइनस 10 PX यो निकालेका छौँ हो। अनि अहिलेसम्म अर्को हामीले के निकाल्यौँ भन्दाखेरि इक्विलिब्रियम प्राइस हाम्रो कति छ भन्दाखेरि 4.8 छ र हाम्रो इक्विलिब्रियम क्वान्टिटी QD बराबर QS बराबर कति छ भन्दाखेरि 192 छ, ठिक छ। ल यो अहिलेसम्म हामीले निकालेको कुरा। अब हामी यो सेड्युल बनाउँछौँ है त, जुन चाहिँ क्वेसनले यो थर्ड नम्बरमा सोधेको छ, मार्केट डिमान्ड सेड्युल र मार्केट सप्लाई सेड्युल भनेर मागेको छ। सो यो सेड्युल भनेको अरू केही होइन, यसको लागि सोलुसनमा जाउँ, III नम्बरको हेडिङ लेखौँ, के बनाउनु पर्यो? Market demand schedule and market supply schedule. यो सेड्युल त एउटैमा बनाउन सक्छौँ हामीले, त्यही भएर यसलाई चाहिँ यस्तो पनि लेख्न सकियो, market demand and market supply schedule भनेर यस्तो टेबल बनाउन सक्नु पर्यो। सो अब यो टेबलमा कसरी बनाउने ल हेर्नु ल, एकातिर प्राइस भनेर राखौँ PX, x भन्ने वस्तुको प्राइस, अनि यता एकातिर राखौँ क्वान्टिटी डिमान्डेड जुन चाहिँ हाम्रो QD हुन्छ, अनि अर्कोमा राखौँ क्वान्टिटी सप्लाइड जसलाई चाहिँ हामी के राख्छौँ QS भनेर राख्न सक्छौँ। अनि यहाँ QD भनेको के हो रे भन्दाखेरि QD भनेको अघि हामीले निकालेको थियौँ नि 240 माइनस 10 PX market demand function जुन हामीले सुरुमा निकालेको थियौँ। अनि यता QS भनेको चाहिँ के रे भन्दाखेरि क्वेसनले दिएको छ मार्केट सप्लाई फङ्सन कति छ 40 PX छ हो। सो अब हामीले देखाउनु पर्ने कुरा के हो भने यो सप्लाई सेड्युल अथवा मार्केट डिमान्ड सेड्युल सोधिरहेछ भने एउटा सर्टेन मूल्य राख्ने, यो मूल्यमा यति डिमान्ड हुन्छ यति सप्लाई हुन्छ, फेरि अर्को मूल्य राख्ने, यो मूल्यमा यति डिमान्ड हुन्छ यति सप्लाई हुन्छ भनेर राख्ने। जस्तो अघि हाम्रो इक्विलिब्रियम प्राइस कति आएको थियो, 4.8 आएको थियो होइन, त्यसैको सेरोफेरोमा राखौँ के, जस्तो 2 रुपियाँ राखौँ ल, प्राइस कति राख्यौँ 2 रुपियाँ राखौँ, आफै राखौँ मिलाएर है। सो 2 रुपियाँ राख्यो भने क्युडी कति हुन्छ भन्दाखेरि यो पीको ठाउँमा 2 राख्नु पर्यो नि त। सो क्युडी कति हुन्छ भन्दाखेरि 240 माइनस 10 पी यक्स छ नि, यो पिएक्सको ठाउँमा कति राख्नु पर्यो 2 राख्नु पर्यो, किनभने पिएक्स हामीले 2 मानेका छौँ। सो यो इक्वेसन यो फङ्सनमा 2 राख्ने, यो भनेको 240 माइनस 20 हुन्छ, that is 220 हुन गयो। सो हेर्नु त 2 रुपियाँमा 220 हुँदो रहेछ। अब यसै गरी सप्लाईमा पनि जाउँ, QS equal to 40 PX, PX भनेको कति छ, पिएक्स हामीले कति मान्यो 2 रुपियाँ मान्यो भनेपछि कति आयो 80 आयो, ठिक छ। अब जाउँ अर्को 4 मानौँ, कति 4, 2 4 6 यसरी राखौँ न। क्युडी कति हुन्छ भन्दाखेरि म डाइरेक्टली राखिदिन्छु 240 माइनस 10 इन्टु पिएक्स भनेको कति राख्यो 4, भनेपछि 240 माइनस 40 भनेको कति आयो 200 आयो। अब यतापट्टि जाउँ क्युएस, क्युएस भनेको त 40 पिएक्स छ, 40 इन्टु पिएक्स कति माने हामीले 4, भनेपछि यो कति आयो 160 आयो। यसरी यति मूल्यमा यति डिमान्ड हुन्छ यति सप्लाई हुन्छ भनेर देखाउने सेड्युललाई नै, यो तालिकालाई नै हामी के भन्छौँ market demand and supply schedule भन्छौँ। ल अब अर्को 6 रुपियाँ राखौँ, जस्तो क्युडी हो, क्युडी भनेको कति हुन्छ 240 माइनस 10 इन्टु पिएक्स कति राख्यो हामीले पिएक्स त 6 लेखेका छौँ, भनेपछि 240 माइनस 60 गर्दाखेरि यो आउँछ 180। त्यसै गरी यतापट्टि क्युएस कति हुन्छ भन्दाखेरि यो छ 40 पिएक्स हो, पिएक्स भनेको हामीले कति मानेका छौँ 6, भनेपछि 6 4 24, 240 आयो। हो यसरी चाहिँ हामीले के बनाउन सक्छौँ भन्दाखेरि डिमान्ड सेड्युल र हामीले सप्लाई सेड्युल चाहिँ बनाउन सक्छौँ। हामीलाई अर्को सोधेको छ graph market demand curve and market supply curve भनेको छ। डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भ र मार्केट सप्लाई कर्भलाई चाहिँ ग्राफ गर्नु अथवा प्लट गर्नु भनेको, चित्रमा देखाउनु भनेको है त। सो अब आइबी नम्बरको सोलुसनमा जाउँ है त। यसको लागि हामीले के गर्नुपर्छ, एउटा फिगर बनाउनुपर्छ। यो एक्स एक्सिस मानौँ, यो ओरिजिन मानौँ र यो वाइ एक्सिस मानौँ। के मानौँ भन्दाखेरि एक्स एक्सिसले चाहिँ क्वान्टिटी देखाइरहेको छ, क्वान्टिटी डिमान्डेड र सप्लाइड देखाइरहेको छ, मात्रा देखाइरहेको छ। अनि वाइ एक्सिसले चाहिँ के देखाइरहेछ, प्राइस देखाइरहेछ मानौ है त। अब यसो हेर्नु त हामीले प्राइस कति कति राखेका छौँ, 2 4 6 यस्तो राखेका छौँ नि त। भनेपछि यसो गरौँ न, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7 यसरी राखौँ। अनि हाम्रो यो जुन यो क्वान्टिटी देखाउनु पर्ने छ एक्स एक्सिसमा, क्वान्टिटी कति कति छ हेर्नुहोस् त, 220, 200, 180, 240, 160, 80 यस्तो छ नि त। भनेपछि अब 1 2 3 4 राख्नुभयो भने 200 220 पुर्याउनु त गाह्रो छ नि त, कपीमा अट्दैन। भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले सर्टेन एउटा ग्याप ल्याउँ है त। ल मानिलिउँ 40 ल्याउँ, 40 लिएँ मैले, यो 40 भने यति नै ग्याप बराबर के हुन्छ 80, फेरि यति नै ग्याप बराबर के हुन्छ 120, फेरि यति नै ग्याप बराबर 160, फेरि यति नै ग्याप बराबर 200, फेरि यति नै ग्याप बराबर 240। हाम्रो म्याक्सिमम कतिसम्म छ 220 सम्म छ, अनि 240 सम्म छ भने चाहिँ अट्यो। ल त्यही पनि मैले यसलाई अलिकति एक्सटेन्ड गरिदिएँ, अनि यो चाहिँ 280। ल यसरी हामीले 40 40 को ग्याप राख्यौँ। ल किन 1 2 3 4 5 राख्यौँ त यो 240 त पुग्दै पुग्दैन नि। सो 40 40 को ग्याप राख्यौँ। क्वान्टिटीमा प्राइस चाहिँ हामीले 1 2 3 4 5 6 7 भनेर राख्यौँ, किनभने प्राइस हाम्रो 2 4 6 हामीले मानेको यति थियो। अब प्लट गरौँ क्या, पहिला सुरु क्वान्टिटी डिमान्ड, यो क्वान्टिटी डिमान्डलाई प्लट गऱ्यो भने हाम्रो के आउँछ मार्केट डिमान्ड कर्भ आउँछ। अनि यो क्वान्टिटी सप्लाईलाई हामीले प्लट गऱ्यो भने के आउँछ मार्केट सप्लाई कर्भ आउँछ। पहिला सुरु कुन बनाउने ल डिमान्ड कर्भ बनाऊ। डिमान्ड कर्भ बनाउने हो भने ल 2 रुपियाँ हुँदाखेरि कति छ 220 रुपियाँ छ हो। 2 रुपियाँ हुँदाखेरि कति छ 220 क्वान्टिटी छ। सो 220 भनेको त यो 200 र 240 को बिचतिर हुन्छ। सो 2 को सिधा र 220, 200 र 240 को बिचमा 220 हुन्छ। सो यहाँ यिनीहरूको भेट हुन्छ, यो एउटा पोइन्ट भयो, ठिक छ। फेरि 4 रुपियाँमा कति छ 200, 4 रुपियाँमा 4 रुपियाँको सिधा र 200, 200 भनेको 200 को सिधा। त्यसै गरी अर्को के छ 6 रुपियाँमा चाहिँ 180 छ। हेर्नु त 6 रुपियाँमा कति छ 180, 6 रुपियाँको सिधा अनि 180, 180 भनेको त 160 र 200 को बिचमा हुन्छ।
हो। अब यसलाई तपाईँले कपीमा चाहिँ सिधा बनाउनु होला। ल यहाँ भयो यिनीहरूको भेट। भनेपछि 2 रुपियाँमा 220, 4 रुपियाँमा 200, 6 रुपियाँमा 180, यो प्लट गर्नु पर्यो। यतापट्टि प्राइस छ, यतापट्टि क्वान्टिटी छ। भनेपछि यो तिनवटा पोइन्ट बन्यो नि, भेट भयो नि। यिनीहरूलाई अब हामी के गर्छौँ, जोड्छौँ। जोडेर एउटा कर्भ बनाउँछौँ। यो सिधा हुन्छ है। यो अहिले मेरो फिगरमा चाहिँ अलिकति बाङ्गो जस्तो देख्यो, तपाईँले स्केलको सहायताले सिधा बनाउन सक्नुहुन्छ। अनि यो भनेको डिडी भनेर राख्न सक्नुहुन्छ है त। यो डिडी डिमान्ड कर्भ हो, यो मार्केट डिमान्ड कर्भ हो भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै अब हामी के पनि बनाउँ, सप्लाई कर्भ पनि बनाउँ। 2 रुपियाँमा सप्लाई कति छ, 80 छ। सो 2 रुपियाँमा सप्लाई कति छ, 80। भनेपछि यसको 2 रुपियाँको सिधा र 80 रुपियाँको सिधा यहाँ भयो। 4 रुपियाँमा सप्लाई कति छ, 160। 4 रुपियाँमा 160 छ। 4 रुपियाँमा 4 रुपियाँको सिधा कति छ भन्दाखेरि 160 भनेपछि यहाँ भयो। ए हो, 160 को सिधा यहाँ भयो। अनि अर्को 6 रुपियाँको सिधा कति छ, 240 छ। 6 रुपियाँको सिधा 240, 240 भनेको हाम्रो यहाँतिर हुन गयो, यहाँ भेट भयो। भनेपछि यो तिनवटा पोइन्टलाई पनि ड्र गरौँ न। ए यो चाहिँ के हुन्छ, सप्लाई कर्भ। जुन प्राइस हो त्यसमा भएको क्वान्टिटी त्यही अनुसार ड्र गर्नु होला है त। कपीमा ठ्याक्क स्केल राखेर पनि गर्न सक्नुहुन्छ अथवा स्केलको सहायताले तपाईँले सिधा बनाउन सक्नुहुन्छ। अब यिनीहरूको भेट कहाँ भयो, ऊ यहाँ भयो के, यहाँ भेट भयो। यो तपाईँले सिधा तान्नुभयो भने 5 भन्दा अलिकति कम आउँछ है। अनि यतापट्टि यसको सिधा तपाईँले तान्नुभयो भने 200 भन्दा अलिकति कम आउँछ। र यो कति हुन्छ भन्ने कुरा चाहिँ अघि हामीले निकालिसकेका छौँ। अघि हामीले इक्विलिब्रियम प्राइस कति निकालेको थियो, 4.8 निकालेको थियो कि थिएन? हो, यो 4 र 5 छ भने 4.8 भनेको त 5 को नजिक नजिक हुन्छ, हो यहाँ मिल्छ क्या है। अनि त्यसै गरी अघि हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति आएको थियो भन्दाखेरि 192 आएको थियो, 200 भन्दा अलिकति कम 192 मा हुँदो रहेछ नि त। हो, यसरी चाहिँ हाम्रो के बन्यो, यो पोइन्ट भनेको इक्विलिब्रियम बन्यो। यसरी चाहिँ ग्राफबाट पनि हामीले इक्विलिब्रियम चाहिँ निकाल्न सक्छौँ। अब ग्राफबाट इक्विलिब्रियम निकाल्नको लागि चाहिँ अलिकति झन्झटिलो हुन्छ। सबैभन्दा राम्रो तरिका त म्याथमेटिकली हो, तर कहिलेकाहीँ क्वेसनले यसरी ग्राफबाट पनि बनाउनु भन्न सक्छ। सो त्यो अवस्थामा चाहिँ यसरी डिमान्ड सेड्युल, सप्लाई सेड्युल बनाउने अनि त्यसलाई यो तालिकामा कोर्ने र कोरेर चाहिँ के गर्नु पर्यो, लास्टमा यिनीहरूको भेट जहाँ हुन्छ त्यसलाई चाहिँ इक्विलिब्रियम भन्नु पर्यो। र इक्विलिब्रियमको सिधा भएको मूल्य नै इक्विलिब्रियम प्राइस हो र इक्विलिब्रियमको सिधा भएको क्वान्टिटी नै के हो, इक्विलिब्रियम क्वान्टिटी हो। अब अर्को क्वेसन छ है, if market supply, market सप्लाईलाई QS is equal to 4P भनेको छ क्वेसनले दियो, and market demand QD is equal to 600 minus 8P। अनि ए नम्बरमा के सोध्यो, find equilibrium price and quantity भनेको छ। ल, इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु भनेको छ भने यो साह्रै सजिलो भयो। अब सोलुसन गरौँ, ए नम्बरको गरौँ है। गिभन लेखौँ पहिला सुरु। गिभनमा अब हामी QS कति दिएको छ भन्दाखेरि 4P दिएको छ। क्वान्टिटी सप्लाइड भनेर लेख्न सक्नुहुन्छ अथवा मार्केट सप्लाई भनेर लेख्नु। मार्केट सप्लाई फङ्सन कति छ, QS is equal to 4P। अनि मार्केट डिमान्ड फङ्सन QD कति दिएको छ हामीलाई, 600 माइनस 8P। अनि ए नम्बरमा के सोधेको छ, find equilibrium price and quantity. So for equilibrium, equilibrium हुनको लागि अब हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी सोधिरहेको छ भने इक्विलिब्रियम हुनको लागि चाहिँ के हुनुपर्छ, QD बराबर QS हुनुपर्छ। और QD भनेको कति छ, 600 माइनस 8P छ, अनि QS भनेको कति छ, 4P छ। यसलाई सल्भ गर्यो भने 600, यो माइनस 8P लाई उता लग्यो भने प्लस 8P हुन्छ। सो प्लस 4P plus 8P हुन्छ, और 600 इक्वल टु 12P भयो। और 600 12लाई यता ल्याउँदाखेरि डिभाइड हुन्छ, P हुन्छ, 12 1 जा 12, 12 5 जा 60। देयरफोर P भनेको कति आयो, रुपिज 50 आयो। देयरफोर इक्विलिब्रियम प्राइस भनेको कति आयो भन्दाखेरि 50 रुपियाँ आयो। अब हामीलाई के चाहियो, इक्विलिब्रियम क्वान्टिटी पनि चाहियो। इक्विलिब्रियम क्वान्टिटी कसरी निकाल्ने भन्दाखेरि नाउ तपाईँले QD लिए पनि भयो, QS लिए पनि भयो, अथवा दुइटै लिउँ। ल QD लियौँ, QD लियौँ भने QD कति छ, 600 माइनस 8P। Equilibrium quantity हामी निकाल्दैछौँ, तसर्थ P को ठाउँमा कति राख्नु पर्यो, 50 राख्नु पर्यो। माइनस 8 इन्टु P भर्खर हामीले कति निकालेका छौँ, 50। 600 माइनस 8 5 जा 40, 8 5 जा 40, 400 भयो, इक्वल टु कति आयो, 200 आयो। त्यसै गरी QS पनि निकालौँ न। QS निकाल्यौँ भने जस्तो QS हाम्रो कति छ भन्दाखेरि 4P छ, 4 इन्टु P भनेको कति हो, 50 आएको थियो, यो पनि गरौँ कति आयो, 200 आयो। ल हेर्नु त, QD पनि 200, QS पनि 200। देयरफोर हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको कति हुन्छ, 200 हुन्छ। अब यही कुरालाई चाहिँ अब हामी लेख्न सक्छौँ। देयरफोर इक्विलिब्रियम प्राइस कति आयो, equilibrium price is rupees 50, 50 रुपियाँ आयो equilibrium price. And इक्विलिब्रियम क्वान्टिटी is कति लेख्न सक्छौँ हामी? इक्विलिब्रियम क्वान्टिटी is 200 भन्न सक्छौँ है त। कहिलेकाहीँ यो क्वान्टिटी केजीमा दियो होला, लिटरमा दियो होला, युनिट भने होला, जे भनेको छ त्यही राख्न सकिन्छ। सो यो हाम्रो ए नम्बरको सोलुसन भयो। अब हामी जान्छौँ बी नम्बरमा, जहाँ हामीलाई सोधेको छ what is the effect of tax rupees 20 per unit on production. यदि सरकारले ट्याक्स लगाए र सरकारले ट्याक्स कति रुपियाँ लगाए, 20 रुपियाँ लगाए र 20 रुपियाँ केमा लगाए भन्दाखेरि अन प्रोडक्सन, के उत्पादनमा चाहिँ 20 रुपियाँ ट्याक्स लगायो भने के हुन्छ भनेर हामीलाई सोधेको छ क्वेसनले। अब एउटा कुरा के बुझ्नु पर्यो भने नि, सरकारले 20 रुपियाँ प्रोडक्सनमा लगाउने भनेको त प्रोडक्सन भनेको जसले सामान बनाएर बेच्ने काम गर्छ नि उनीहरूलाई असर गर्छ, उनीहरूको कस्ट बढ्ने भयो, उनीहरूलाई 20 रुपियाँ ट्याक्स लग्यो भने त एउटा सामान बनाउँदाखेरि 20 रुपियाँ ट्याक्स पऱ्यो भने सप्लाई फङ्सनमा असर पर्छ। के पर्छ? सप्लाई फङ्सनमा असर पर्छ, किनभने उनीहरूलाई 20 रुपियाँ कस्ट बढ्यो नि त, कस्ट बढिसके पछाडि सप्लाई फङ्सनमा, डिमान्ड फङ्सनमा केही फरक हुँदैन, किनभने प्रोडक्सनमा ट्याक्स लाग्यो हो, उत्पादनमा ट्याक्स लागेपछि सप्लाई फङ्सनमा असर गर्छ क्या। सो बिनरमा जाउँ। अब what is the effect of tax rupees 20 per unit on production भनेको छ, इफ लेखौँ, if government impose भनेको लगाउनु, if government imposes rupees 20 per unit tax on production, यदि प्रोडक्सनमा 20 रुपियाँ ट्याक्स लगायो भने यो क्युएस चाहिँ अब चेन्ज हुन्छ, सप्लाई फङ्सन चाहिँ हाम्रो चेन्ज हुन्छ। सप्लाई फङ्सन कति थियो? 4P थियो। अब के हुन्छ भने नि यो P चाहिँ चेन्ज हुन्छ क्या, 4 मा केही परिवर्तन भएन हो, यो P मा चाहिँ चेन्ज हुन्छ। P मा के चेन्ज हुन्छ भन्दाखेरि अब प्राइस, अब जुन सप्लाई फङ्सन चाहिँ घट्ने भयो क्या, सप्लाई फङ्सन किन घट्छ भन्दाखेरि जसले सप्लाई गर्ने हो, जसले सामान बनाउने हो उनीहरूलाई ट्याक्स लागेको छ, ट्याक्स धेरै लाग्यो भने चाहिँ सप्लाई घट्ने भयो, आपूर्तिमा कम हुने भयो। सो यहाँ P को ठाउँमा चाहिँ अब के लेख्नुपर्छ भन्दाखेरि कति रुपियाँ ट्याक्स लग्यो हो पर युनिट? 20 रुपियाँ, एउटा सामान बराबर 20 रुपियाँ ट्याक्स हो नि त। सो माइनस 20 गर्नुपर्छ ल। धेरै स्टुडेन्टले यहाँ मिस्टेक के गर्छन् भन्दाखेरि 4P थियो, क्युएस कति थियो? 4P थियो, 4P minus 20 गरिदिनुहुन्छ, which is रङ। हामीले गर्नुपर्ने P minus 20 हो ल, र 4P minus 20 गर्नु भने त्यो फरक हो, र 4 ब्राकेटमा P minus 20 गर्नु भनेको फरक कुरा हो ल। र जहिले पनि हामीले के गर्नुपर्छ, P minus 20 चाहिँ गर्नुपर्छ। यदि यसो हो भने अब के हुन्छ भन्दाखेरि हामीलाई क्वेसन सोधेको छ what is the effect, के इफेक्ट हुन्छ, के असर हुन्छ भनेर सोधेको छ। अब के हुन्छ, इक्विलिब्रियम प्राइस पनि चेन्ज हुन्छ र इक्विलिब्रियम क्वान्टिटी पनि चेन्ज हुन्छ। हेरौँ है त। Now for new equilibrium, नयाँ इक्विलिब्रियमको लागि हामी हेर्न सक्छौँ क्युडी बराबर के हुन्छ, क्युएस हुन्छ। क्युडी डिमान्डमा कुनै पनि चेन्ज हुँदैन, 600 माइनस 8P। QS change भयो, अघि क्युएस कति थियो, 4P थियो नि त, हामीले यी 4P भनेर राखेको थियौँ क्युएसको ठाउँमा, अब राख्न पाइयो त पाइएन। 4P minus 20, 20 किन गरे, 20 रुपियाँ ट्याक्स पर युनिट प्रोडक्सनमा लगाइरहेको छ, प्रोडक्सनले गर्दाखेरि सप्लाई फङ्सनमा असर हुन्छ। सो माइनस 20 गर्छौँ हामी, 600 माइनस 8P equal to, यो ब्राकेट खोलौँ, 4P minus 4 2 जा 8, 80। अब यसको हिसाब गरौँ, नम्बर नम्बर एक ठाउँमा ल्याउँ, जस्तो 600 छ, माइनस 80लाई मैले यता ल्याएँ भने प्लस 80 हुन्छ, त्यसै गरी 4P यता छ, यो माइनस 8Pलाई उता लगायो भने प्लस 8P हुन्छ। सो 680 is equal to 12P or 680 यो 12 यता ल्यायो भने डिभाइड हुन्छ बाई 12 is equal to P। अब यसलाई हामी के गर्छौँ, क्यालकुलेटरमा हिसाब गर्छौँ र यसलाई क्यालकुलेटरमा हिसाब गर्दाखेरि हाम्रो P आयो, इक्विलिब्रियम प्राइस आयो 56.67 रुपिज है, रुपिज 56.67 आयो। अब इक्विलिब्रियम प्राइस आयो भने चाहिँ अब इक्विलिब्रियम क्वान्टिटी पनि अब हामीले निकाल्न सक्छौँ। त्यसको लागि now QD निकालौँ है त। क्युडी कति छ, क्युडी भनेको हाम्रो 600 माइनस 8P, क्वेसनले त्यही दिया हो, 600 माइनस 8 इन्टु P भनेको कति राख्ने, 56.67 राखौँ। सो यो गऱ्यौँ भने इन्टु 8, यो गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दाखेरि 146.67 आउँदो रहेछ। ठिक छ, यो हाम्रो क्युडी आयो। त्यसै गरी क्युएस निकालौँ। क्युएस पहिला हाम्रो कति थियो, पहिला 4P थियो नि, हेर्नु त अघिको क्वेसनमा हो, अघिको केसमा यो बिनरमा सरकारले 20 रुपियाँ ट्याक्स लगायो भने चाहिँ 4P चाहिँ अब चेन्ज भयो, 4P minus 20 भएको छ। So 4P minus 20 equal to 4 P भनेको कति आयो, 146 point, sorry P भनेको हाम्रो 56.67, 56.67 माइनस 20, P त हाम्रो 56.67 आएको थियो। 4, अब यसलाई हिसाब गरौँ, यो 56.67 मा 20 घटाउँदाखेरि 36.67 हुन्छ, यानि कि 4 इन्टु 36.67 भनेको 36.67 इन्टु 4 भनेको हाम्रो आउँछ 146.68। अब यसलाई राउन्ड अप गर्दाखेरि 67 नै भनौँ, किनभने बराबर बराबर देखाउँदाखेरि अझै राम्रो मानिन्छ।
हो, किनभने थोरै पोइन्टको मात्रै फरक छ। सो यो गर्दाखेरि 146.67 आयो। ल हेर्नु त, क्युडी पनि 146.67, क्युएस पनि 146.67 भनेपछि नयाँ इक्विलिब्रियम क्वान्टिटी पनि हामीले पत्ता लगायौँ। भनेपछि यो सरकारले 20 रुपियाँ ट्याक्स लगाउँदाखेरि, प्रडक्सनमा ट्याक्स लगाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि इक्विलिब्रियम प्राइस जुन 50 रुपियाँ थियो अब त्यो बढेर 56.67 हुन गयो भनेपछि इक्विलिब्रियम प्राइस बढ्यो। त्यसैगरी इक्विलिब्रियम क्वान्टिटी जुन पहिला कति थियो, 200 थियो, हेर्नु त यी क्युडी पनि 200, क्युएस पनि 200, क्वान्टिटी चाहिँ घट्न गयो। सो घटेर कति हुन गयो, 146.67 हुन गयो। सो यो कुरालाई तपाईँले ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ। यसको असर के हुन्छ भनेर सोधिरहेछ। सो हामीले निकालिसक्यौँ। देयरफोर तपाईँले के लेख्न सक्नुहुन्छ, the effect of tax rupees 20 per unit on production is भनेर एनआरमा के लेख्नुहोस् भन्दाखेरि the equilibrium price increases from 50 to 56.67 यो लेख्नुहोस्। फेरि के लेख्नुहोस्, the equilibrium quantity decreases. Equilibrium quantity पहिला कति थियो, 200 थियो, हेर्नु त अब चाहिँ इक्विलिब्रियम क्वान्टिटी कति हुनुभयो, 146.67 यो लेख्न सक्नुहुन्छ। इक्विलिब्रियम प्राइस बढ्यो, इक्विलिब्रियम क्वान्टिटी घट्यो, यो नै इफेक्ट हुन गयो 20 रुपियाँ ट्याक्स पर युनिट अन प्रडक्सनको। अब अर्को क्वेसन छ है त, you are given the following supply function भनेको छ र हामीलाई सप्लाई फंक्सन दिएको छ QSX equal to 10 PX भनेर दिएको छ। यो हाम्रो सप्लाई फंक्सन भयो है त। अनि क्वेसनले के सोध्यो सुरुमा, derive supply schedule, supply schedule बनाउनु भने। अब सप्लाई सेड्युल बनाउनु भनेको के, अगाडि हामीले गरे जस्तो यति प्राइसमा यति सप्लाई हुन्छ है भनेर देखाउने कुरा हो। सो यसलाई हामी प्लट गर्छौँ है त। हियर सोलुसनमा जाउँ, एनआरमा जाउँ। हामीलाई के भनेको छ, डिराइभ सप्लाई सेड्युल भनेको छ। सप्लाई सेड्युल बनाऊ है त। सप्लाई सेड्युल बनाउँदाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यतापट्टि प्राइस राख्छौँ, प्राइस अफ गुड यक्स हो, जसलाई हामी के भन्छौँ, पियक्स भन्छौँ हो। कुनै पनि वस्तु यक्स भन्ने कमोडिटीको प्राइसलाई चाहिँ हामी पिएक्स भन्छौँ है त। यहाँ क्युएसएक्स, यक्स भनेको कमोडिटी हो, यक्स भनेको कुनै वस्तु हो, त्यो यक्स भन्ने वस्तुको प्राइस अनि त्यसको क्वान्टिटी सप्लाइड, सप्लाइड क्वान्टिटी लेखौँ न त, supplied quantity that is QX, QSX चाहिँ लेखौँ। यो क्वेसनले जे दिएको छ त्यही लेखौँ है त। ल यसरी अब हामी एउटा टेबल बनाउँछौँ। यो टेबललाई नै हामी के भन्छौँ, सप्लाई सेड्युल। जस्तो कि ल मानिलियो 2 रुपियाँ राखेँ मैले, 2 रुपियाँ राखेँ भने यो कति हुन्छ भनेको छ, 10 पिएक्स हुन्छ भनेको छ। यो क्युएसएक्स भनेको 10 पिएक्स हुन्छ भनेको छ। सो यहाँ क्युएसएक्स भनेको क्वान्टिटी सप्लाइड कति हुन्छ भन्दाखेरि 10 इन्टु पिएक्सको ठाउँमा कति राख्नु पर्यो, 2 20। ल हेर्नु, 2 रुपियाँमा 20वटा युनिट सप्लाई हुँदो रहेछ। त्यसै गरी अब अर्को जाउँ, ल 4 रुपियाँ राखौँ। 4 रुपियाँ राख्दाखेरि क्युएसएक्स कति हुन्छ, 10 पिएक्स हो। अब पिएक्सको ठाउँमा कति राखेका छौँ हामीले, 4। सो भनेको कति हुन्छ, 40 हुन्छ। त्यसै गरी 6को ठाउँमा क्युएसएक्स कति हुन्छ भन्दाखेरि 10 इन्टु 6 यानि कि 60 रुपियाँ हुन्छ। 8को ठाउँमा क्युएसएक्स कति हुन्छ भन्दाखेरि 10 इन्टु 8 that is 80 हुन्छ। त्यसै गरी 10को ठाउँमा मैले दुई दुईको ग्याप लिइरहेको छु। सो क्युएसएक्स तपाईँले दुई दुईको लिनै पर्छ भन्ने छैन, 1 2 3 4 5 6 भनेर पनि देखाउन सक्नुहुन्छ, यो तपाईँको चोइस हो। सो यो गर्दाखेरि चाहिँ 10 इन्टु पिएक्स भनेको मैले 10 ल्याएको छु, that is 100 हुन गयो हो। यसरी चाहिँ हामीले सप्लाई सेड्युल बनाउन सक्छौँ। सप्लाई सेड्युलले यति मूल्यमा यति सप्लाई हुन्छ भनेर देखाउँछ। त्यस्तै डिमान्ड सेड्युलमा आएको भए यो डिमान्ड फङ्सनमा तपाईँले जस्ट पिएक्सको ठाउँमा प्राइस राख्नु होला, यति प्राइसमा यति डिमान्ड हुन्छ भनेर देखाउने काम नै के हो, डिमान्ड सेड्युल हो। यहाँ अहिले हामीले के गरिरहेको छौँ, सप्लाई सेड्युल हो। अब जाउँ बिनरमा, प्लट अ सप्लाई कर्भ। अब सप्लाई कर्भ बनाउनु भने जहिले पनि सप्लाई कर्भ बनाउनको लागि पहिला सुरु हामीले सप्लाई सेड्युल बनाउनु पर्छ, जुन हामीले एनआरमा बनाइसकेका छौँ। अब जाउँ बी नम्बरमा, सप्लाई कर्भ बनाउनु भनेको छ नि त हामीलाई। सो यो बनाउँछौँ है त। यसको लागि अब हामी के गर्छौँ भन्दाखेरि एउटा ग्राफ प्लट गर्छौँ, ठिक छ। यो ओरिजिन, यो एक्स एक्सिस, यो वाइ एक्सिस। एक्स एक्सिसले क्वान्टिटी बुझाउँछ, क्वान्टिटी सप्लाइड बुझाउँछ, कति क्वान्टिटी चाहिँ सप्लाइड भयो, र वाइ एक्सिसले चाहिँ हाम्रो के बुझाउँछ भन्दाखेरि प्राइस। ल अब हेरौँ है, प्राइस राख्दाखेरि प्राइस हामीले 2 4 6 8 10 राखेका छौँ नि त। सो अब हामी त्यही अनुसार राख्न सक्छौँ। यति ग्यापलाई 2, यति ग्यापलाई 4, यति ग्याप भइसकेपछि 6, यति ग्याप भइसकेपछि 8, यति ग्याप भइसकेपछि 10 र यति भइसकेपछि 12, दुई दुईको ग्याप राख्यौँ। 1 2 3 4 राख्दा पनि हुन्छ, केही फरक पर्दैन, तर 10 सम्म चाहिँ अट्नु पर्यो है कम्तीमा। क्वान्टिटी हेर्नु त 20 40 60 80 100 छ। अब मैले 2 4 6 8 राखेँ भने यो 80 कसरी देखाउने, यो 100 कसरी देखाउने, कपीमा त अट्दैन। त्यही भएर म 20कै ग्याप लिइदिन्छु है त। यो गर्दा मलाई नै सजिलो हुन्छ प्लट गर्दा। 20 40 60 80 100 हो, 120। यसरी हामीले प्लट गर्न सक्छौँ। अब हेरौँ है त, 2 रुपियाँमा कति छ? 20। 2 रुपियाँमा कति छ? 20 भनेपछि यहाँ भयो 2 को सिधा 20 को सिधा। त्यसैगरी 4 रुपियाँमा कति? 40। 4 रुपियाँको सिधा र 40 को सिधा, ए 4 रुपियाँमा 40। त्यसै 6 रुपियाँमा 60, 6 को सिधा, त्यसैगरी 60 को सिधा, ए यहाँ भयो हो। त्यसैगरी 8 को सिधा कति? 80 हुँदो रहेछ। सो 8 को सिधा 8 रुपियाँ प्राइस हुँदाखेरि क्वान्टिटी सप्लाइड कति हुँदो रहेछ? 80। त्यसैगरी अर्को छ 10 रुपियाँमा 100, 10 रुपियाँको सिधा प्राइसको सिधा क्वान्टिटी चाहिँ कति भयो? 100। ए ल, अब यो यसलाई मैले जोडेँ भने, ल हेर्नु ल, यसलाई मैले जोडेँ भने के हुन्छ? एउटा कर्भ बन्छ। यसको नाम मैले एसएस राख्थेँ र यो एसएस नै के हो? सप्लाई कर्भ भयो हो। यसरी चाहिँ हामी सप्लाई कर्भलाई प्लट गर्न सक्छौँ, चित्र बनाउन सक्छौँ, फिगरमा देखाउन सक्छौँ। यो मैले हातैले कोरेँ, तपाईँले स्केलले सिधा कोर्नु होला, यो सिधा पनि हुन्छ। तपाईँले ठ्याक्क मिलाएर गर्नुभयो भने यो पोइन्टहरूलाई जोइन गर्दाखेरि एउटा सिधा लाइन बन्छ है त। र अब अर्को हामीलाई के सोधेको छ? What things are kept constant in the given supply function. यो दिएको सप्लाई फङ्सनमा के के कुरालाई कन्स्ट्यान्ट राखेको छ भनेको छ है। अब यो सप्लाई फङ्सन चाहिँ पहिला सुरु ल अफ सप्लाई बुझ्नुपर्छ है हामीले। ल अफ सप्लाईले के भन्छ? Other things remaining the same, अन्य कुरा यथावत रहेमा कुनै पनि वस्तुको मूल्य वृद्धि हुन्छ भने त्यसमा हुने सप्लाईको क्वान्टिटी पनि बढ्छ। त्यसैगरी त्यो वस्तुको मूल्य घट्यो भने सप्लाईको क्वान्टिटी पनि घट्छ। यानि कि मूल्य र सप्लाईको क्वान्टिटी कस्तो छ, यिनीहरूको सम्बन्ध पोजिटिभ छ है। मूल्य बढ्यो क्वान्टिटी सप्लाई पनि बढ्यो, मूल्य घट्यो क्वान्टिटी सप्लाई पनि घट्यो। डिमान्डको केसमा उल्टो हुन्थ्यो भने सप्लाईको केसमा सुल्टो हुन्छ। अनि यसको definition other things remaining the same भनेको छ नि त, अरू अन्य कुरा यथावत रहेमा भनेको छ नि। त्यो अन्य कुराहरू के के हो जुन चाहिँ हामीले पुरानो भिडियोमा डिटर्मिनान्ट अफ सप्लाई भनेर पढाएको थियौँ नि, हो त्यही डिटर्मिनान्ट अफ सप्लाईमा चाहिँ यो प्राइस बाहेक, त्यो वस्तुको मूल्य बाहेक अरू जे जे जति त्यो डिटर्मिनान्टहरू थिए ती सबैहरू लेख्न सक्छौँ। जस्तो कि के के हुन सक्छ नि त, what things are kept constant भन्दाखेरि के के हुन सक्छ भन्दाखेरि चेन्ज इन टेक्नोलोजी, टेक्नोलोजीमा चेन्ज, सरकारको भूमिका, रोल अफ गभर्मेन्ट हो, त्यसै गरी सरकारले जुन ट्याक्सहरू लगाइरहेको हुन्छ हो, प्राइसहरू डिटरमाइन गरिरहेको हुन्छ, सब्सिडीहरू दिइरहेको हुन्छ, तिनीहरूको भूमिका त्यसलाई पनि कन्स्ट्यान्ट राख्नु पर्यो हो। Number of firm, objective of firm हो, त्यसै गरी अरू विभिन्न डिटर्मिनान्ट अफ सप्लाई जे जे थियो त्यो वस्तुको मूल्य बाहेक त्यो जुन डिटर्मिनान्ट अफ सप्लाई हामीले जे जे पढाएको थियौँ सबै कुराहरू यहाँ राख्न सक्नुहुन्छ except the price of the commodity. अनि अर्को हामीलाई के सोधिरहेछ, What is the nature of supply curve? Supply कर्भको nature कस्तो छ, यो कस्तो खालको नेचर छ भन्दाखेरि अब हाम्रो के छ भन्दाखेरि दुई खालको सप्लाई फङ्सन हामीले पढेका छौँ, एउटा लिनियर एउटा नन लिनियर। लिनियर भनेको जसको स्लोप एउटै रहन्छ भने चाहिँ जस्तो सप्लाई कर्भ यस्तो छ नि यस्तो सिधा हुन्छ भने that is linear. र अर्को हुन्छ अलि यसो घुम्दिन्छ क्या, जति उता जति हामी बनाउँदै यसो घुम्दिन्छ भनेपछि थ्रु आउट it's length यदि स्लोप्स चेन्ज हुन्छ भने त्यो चाहिँ नन लिनियर हो। यो चाहिँ कस्तो छ, एउटै हुन्छ क्या। यहाँ हेर्नु त, यो तपाईँले कपीमा मिलाएर यो एङ्गल मिलाएर यो डिस्टेन्सहरू सेम सेम राखेर तपाईँले तान्नु भने यो सिधा लाइन बन्छ। यो भनेपछि यो भनेको लिनियर सप्लाई फङ्सन हो। सो यो कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है त। What is the nature of supply curve भन्दाखेरि it shows linear supply function. त्यसै गरी अर्को क्वेसन छ, what is the minimum price that the supplier must be offered to induce start supply. यो सप्लाई सुरु गर्नको लागि न्यूनतम मूल्य कति हुनुपर्छ भनेर सोधेको छ है। यो चाहिँ अब जस्ट आफैले रियलाइज गरेर एन्सर दिनुपर्छ। जस्तो अहिले हाम्रो सप्लाई फङ्सन कति छ हेर्नुहोस् त, QSX equal to 10px हो। अब कति रुपियाँ चाहिँ मिनिमम हुनुपर्छ, न्यूनतम पनि कति रुपियाँ भयो भने चाहिँ अनि बल्ल सप्लाई चाहिँ सुरु हुन्छ, नत्र सप्लाई नै हुँदैन भनेको छ। जस्तो फ्री छ, प्राइस मूल्य जिरो छ भने मूल्य जिरो भने के हुन्छ, पिएक्स जिरो भने त यो त सप्लाई त जिरो हुन्छ। भनेपछि 0 रुपिसमा चाहिँ सप्लाई स्टार्ट हुँदैन। सप्लाई स्टार्ट हुनको लागि न्यूनतम मूल्य कति चाहिन्छ भनेको छ। जस्तो मैले के गरेँ भन्दाखेरि 10 px को ठाउँमा, जस्तो px को ठाउँमा है, अब यो मैले के राख्न सक्छु भन्दाखेरि जस्तो 0.1 मात्रै राख्यो भने पनि यो त 1 आयो नि त, आएन। भनेपछि यो 0 भन्दा माथि जतिसुकै राखौँ, जतिसुकै प्राइस होस्, 0 भन्दा माथि जतिसुकै प्राइस होस् त्यसले चाहिँ सप्लाई स्टार्ट हुन्छ। तसर्थ यसलाई चाहिँ हामी ल्याङ्ग्वेज मिलाएर अब लेख्छौँ। सो यसलाई मिलाएर लेख्दाखेरि to induce start supply minimum price can be any price above 0, 0 rupees भन्दा माथि जुनसुकै प्राइस हो, 0.1, 0.2, 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ राख्नुहोस्, यो सप्लाई फङ्सनमा यो सप्लाईको भ्यालु आउँछ। तर 0 रुपियाँ भयो भने त आउँदैन। त्यही भएर 0 बाहेक 0 भन्दा माथिका जतिसुकै प्राइस राखे पनि स्टार्ट चाहिँ सप्लाई हुन्छ।